नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जी है, यो हाम्रो पार्ट 3 हो है। यदि हजुरले हेर्नुभएको छैन भने तल प्लेलिस्ट छ, त्यहाँ गएर यो क्वान्टाइजेसन अफ इनर्जीको फुल प्लेलिस्ट गएर हेर्न सक्नुहुन्छ पार्ट 1 2, जसमा चाहिँ मैले पहिला चाहिँ बोर्स पोस्टुलेट अनि चाहिँ मैले Bohr's theory of hydrogen atom, जसमा चाहिँ मैले चाहिँ रेडियस, भेलोसिटी, इलेक्ट्रोनको चाहिँ टोटल इनर्जी कसरी निकाल्ने त्यो मैले भनिसकेको छु, गएर हेर्नु होला है। र आज चाहिँ मैले चाहिँ यही बोर्स थ्योरी अफ हाइड्रोजन एटमबाटै है, यो हाइड्रोजन एटमको यो जुन बोर्स थ्योरीले लियो त्यहाँबाट चाहिँ कसरी स्पेक्ट्रल लाइनको वेभलेन्थको एक्सप्रेसन भनेको त्यसको इक्वेसन निकाल्न सकिन्छ त भनेर हामीले आज हेर्छौँ है। र सबभन्दा पहिला हेरौँ कि स्पेक्ट्रम या स्पेक्ट्रम लाइन भनेको के हो त। अब जसरी है के हुँदो रहेछ भन्दाखेरि स्पेक्ट्रम चाहिँ दुईटा टाइप्स छ है, टु टाइप्स छ स्पेक्ट्रम। एउटालाई चाहिँ कन्टिन्युस भन्छ, एउटा चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि लाइन या डिस्क्रिट स्पेक्ट्रम भनेर भन्छ के है। अनि कस्तो हुन्छ भन्दाखेरि लाइन र डिस्क्रिट स्पेक्ट्रम पनि दुईटा किसिम, एउटा इमिसन भन्छ, अर्कोलाई एब्जर्प्सन भन्छ। अनि कन्टिन्युस एक्सप्रेसन कस्तो स्पेक्ट्रम हो भन्दाखेरि हामीले कुनै पनि लाइटलाई है, व्हाइट लाइटलाई हामीले प्रिजमबाट पास गऱ्यौँ भने यस्तो यो कन्टिन्युसली के गर्छ त यसले यो खालको रेड येल्लो ग्रिन गर्दै यस्तो यस्तो के गर्छ प्याटर्नको के गर्छ कलर बनाउँछ। तर अनि यो डिस्क्रिट स्पेक्ट्रममा कस्तो हुँदो रहेछ भन्दाखेरि कहीँ यो बिच बिच धर्को लाइनमा चाहिँ के गर्ने उनीहरूले कलर बनाउने अनि यता ब्ल्याङ्क छोडिदिने कि यहाँ ब्ल्याङ्क हुने कि केही नदेखिने, या त एब्जर्प्सन स्पेक्ट्रममा यहाँ र यहाँ लगातार लामो लामो के हुने कलर हुने र यो बिचको धर्कामा के हुने त ब्ल्याक हुने हो। त्यसलाई चाहिँ के भन्छ त हामीले एब्जर्प्सन स्पेक्ट्रम भन्छ। इमिसन भनेको यो वालालाई इमिसन भनेर भन्छौँ है। अब कस्तो हुन्छ भन्दाखेरि कुनै पनि हट ग्यासलाई पठाइदियौँ भने इमिसन स्पेक्ट्रम निस्किन्छ र कोल्ड ग्यासलाई चाहिँ हामीले लाइटबाट पठाइदियौँ भने एब्जर्प्सन लाइन स्पेक्ट्रम निस्किन्छ। यसरी बुझौँ न कस्तो भन्दाखेरि यो हाइड्रोजन एटम, अब यो सिधा एउटा कुनै पनि व्हाइट लाइटलाई हामीले पास गऱ्यौँ भने कन्टिन्युस स्पेक्ट्रम देखिन्छ। तर के देखियो भन्दा हाइड्रोजन एटम है, हाइड्रोजन एटमलाई H2 एटमलाई कुनै पनि भ्याक्युम च्याम्बरमा पठाइदियौँ भने यस्तो खालको र यस्तो खालको प्याटर्न देखिँदो रहेछ के है, यस्तो खालको कलर देखिने कि यो प्रिजममा या त्यहाँबाट हामीले कुनै पनि लाइन पठाइदियौँ भने यो खालको स्पेक्ट्रम देखिँदो रहेछ। अचम्म के है, किन भन्दाखेरि यो हरेक हाइड्रोजन यो एटमको छ नि, यो एटमको हरेक यो इनर्जी लेभल के हुन्छ छुट्टा छुट्टै हुन्छ है। यो इनर्जी लेभल के हुन्छ त भन्दा यो हामीले बोर्स पोस्टुलेटमा पढेछौँ, यसको चाहिँ स्पेसिफिक भनेको यहाँ एउटा इनर्जी लेभल भएको हुन्छ, यहाँ एउटा इनर्जी लेभल भएको हुन्छ, यहाँ एउटा इनर्जी लेभल भएको हुन्छ। जब है कुनै पनि एटमलाई सपोज यो यहाँ र यहाँ छ है, अब यहाँ हामीले कुनै गऱ्यौँ कुनै इमिसन यहाँ रेडिएसन पठाइदियौँ है, रेडिएसन पठाएर यो इलेक्ट्रोन के गर्यो जम्प गर्यो, जम्प गरेर हायर इनर्जी लेभल यो इनर्जी 1 जसको चाहिँ n is equal to 1 छ, यहाँ n is equal to के छ 2 छ, यो यहाँ इनर्जी लेभल E2 छ, यहाँ E1 छ भनिदिउँ भने यहाँबाट कुनै पनि रेडिएसन पठाइदियौँ, यहाँ रेडिएसन के गर्यो एब्जर्ब गर्यो, जम्प गरेर माथिको लेभलमा गर्यो हो। अनि त्यो गर्दाखेरि के हुँदो रहेछ यो एब्जर्प्सन लाइन स्पेक्ट्रम सो गर्दो रहेछ के भनेको त्यहाँबाट अनि हामीले कलर या प्याटर्न हेऱ्यौँ भने यो बिचको लाइन चाहिँ गायब हुँदो रहेछ। किन गायब हुने भन्दा हेऱ्यो इनर्जी चाहिँ यो माथि जाँदो रहेछ के। अनि यहाँबाट हामीले कुनै पनि रेडिएसन पठाइदिएनौँ र यसको 10⁻⁸ सेकेन्ड पछि यो इलेक्ट्रोन चाहिँ तल झर्दो रहेछ, जसले गर्दाखेरि हेऱ्यो खालको प्याटर्नको के देखिँदो रहेछ लाइट देखिँदो रहेछ कि हामीले स्क्रिनमा है। अनि यसलाई चाहिँ हामीले के भन्छ इमिसन लाइन स्पेक्ट्रम। अब यहीँ हेरौँ न, ठ्याक्क अघि एब्जर्ब हुँदाखेरि हेरियो जुन जुन पार्टमा कलर थियो नि त्यो माथि गयो है, यो यस्तो माथि गएको, अनि पछि हामीले लाइट पठाउँदाखेरि त्यही इनर्जी चाहिँ तल झरेको भनेको ठ्याक्कै यही तल आउँछ कि यो लाइन के छ त ठ्याक्कै यही लाइनमा पर्छ कि यही के छ त यही प्याटर्नबाट तल झर्को, या यसले चाहिँ के इमिट गर्छ रेडिएसन इमिट गर्छ। पहिला रेडिएसन एब्जर्ब गर्यो र यहाँ खाली भयो, अहिले चाहिँ रेडिएसन के गर्यो इमिट गरेर यो गर्यो। अनि हामीलाई थाहा छ radiation change in radiation change in energy E2 minus E1 भनेको HF। यो त हामीले बोर्सको केमा सेकेन्ड पोस्टुलेट या लास्ट टाइममा हेरेको थियौँ हामीले E2 minus E1 भनेको HF। यसरी हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीले यसरी यो E2 minus E1 change in energy है, यो यसरी यो इनर्जी, यो इमिसनको इनर्जी चेन्ज हो नि त। यहाँ एब्जर्प्सन इमिसन गर्दाखेरि यो चेन्ज अफ इनर्जीको हामीले यहाँ यसको भ्यालुहरू राखिदियौँ, इनर्जीको यो भ्यालु राखिदियौँ भने हामीले के गर्न सकिन्छ त भन्दाखेरि हामीले यो स्पेक्ट्रम लाइनहरू के गर्न सकिन्छ, निकाल्न सकिन्छ। कुन कुन एनएथ अर्बिटमा, कुन कुन एनएथ अर्बिटमा स्पेक्ट्रल लाइनहरू हुन्छ भनेर हामीले निकाल्न सकिन्छ है। ल, अब त्यो एक्सप्रेसन हेरौँ है त। अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीलाई थाहा छ यो अहिले इनर्जी 1 इनर्जी लेभल छ, यो इनर्जी लेभल 2 छ, यहाँबाट माथि गयो भने इनर्जी एब्जर्ब गर्छ, अनि यदि माथिबाट तल गयो भने इनर्जी रेडिएट गर्छ। अनि त्योको भ्यालु भनेको E2 minus E1 भनेको एच म्यु या एचएफ हो है, यो हामीलाई थाहा छँदैछ। If energy electron jump from higher energy state to of orbit N2 to the lower energy state of orbit N1, then the frequency of emitted radiation है, यसलाई चाहिँ हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि radiation is given by HF is equal to E2 minus E1 is equal to HF भनेर लेख्न सकिन्छ। यो बोर्स पोस्टुलेटकै हो, यो मैले कहीँबाट त्यो निकालेको होइन, कुनै माथिको रेडिएसनबाट तल आएको त्यो चेन्जलाई के भन्छ त भन्दाखेरि प्ल्याङ्क कन्स्टेन्ट। यहाँ यो अलरेडी प्ल्याङ्क थ्योरी, म्याक्स प्ल्याङ्कले के गरेको, उसले इन्ट्रोड्युस गरिसकेको यो इक्वेसन चाहिँ उसले है। अब यो खालको आउँछ अरे एचएफ हुन्छ है भनेदेखि then है, then where then E1 and E2 are energy of electron in stationary orbit है। स्टेसनरी अर्बिटमा हुँदाखेरि यसको इनर्जी यति हुन्छ भनेर हामीले भन्न पर्यो भने इनर्जी कसरी निकाल्न सकिन्छ? E1 is equal to ME4 minus हुन्छ energy, ME4 8 epsilon naught square N1 square H square। यो इनर्जी कहाँबाट आयो भन्यो भने योभन्दा अगाडिको च्याप्टरमा मैले मजाले इनर्जी अफ इलेक्ट्रोनको kinetic energy plus potential energy गरेर टोटल इनर्जी मैले यो निकालेको छु। यदि गएर हेर्नु भएको छैन भने गएर हेर्नु होला। र त्यसको इनर्जी कुनै पनि इलेक्ट्रोनको कुनै पनि अर्बिटमा, यो N1 orbit भनेर हामीले N1 लेख्यौँ, कुनै पनि अर्बिटमा हामीले त्यसको फर्मुला यो यसरी निकाल्न सकिन्छ। And E2 is equal to minus ME4 by 8 epsilon naught square N2 square H square। यो सेकेन्ड अर्बिट भएर N2, first orbit भएर N1 है। मैले यहाँ के भन्छ, nth orbit, कुनै पनि अर्बिटको इनर्जी यति र यति हुन्छ भनेदेखि अब यो इक्वेसन के गरिदिउँ, यहाँ लगेर राखिदिउँ। Then frequency of radiation, अब हामीले फ्रिक्वेन्सी निकालिदिउँ है। फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि frequency of radiation emitted is given by HF भनेको के हो हाम्रो E2 minus E1 हो। अब E2 को अघिको भ्यालु कति थियो, minus ME4 by 8 epsilon naught square N2 square H square minus ME4 by है 8 एप्सिलोन not square, अब यो E1 N1 square H square है, यस्तो आयो। र अब यसलाई के गर्न सकिन्छ, हामीले कमन निकाल्न सकिन्छ। अब यो माइनस माइनस त प्लस हुन्छ है, भनेको हामीले यसरी निकालौँ। अब नेक्स्टमा minus ME4 by 8 epsilon naught square N2 square H square plus ME4 by 8 epsilon naught square N1 square H square। यो यहाँसम्म त हामीले गर्यो। अब यो गरिदिउँ न, यो प्लस भएपछि यो अगाडि ल्याइदिउँ, यो पछाडि ल्याइदिउँ, अनि यो यसको चाहिँ कमन राखिदिउँ है त। अब अर्कोमा HF is equal to त्यही नै हो। अब यो अगाडि भनेपछि यो ME4 भनेको ME4 common आउँछ, अनि अर्को common 8 epsilon naught square H square छ। मात्र के फरक छ भन्दाखेरि यो अगाडि ल्याएर यो पछाडि ल्यायौँ भने 1 by N1 square minus 1 by N2 square. यो nth orbit कति अर्बिट हो त? यो N2 यो पछाडि यो अगाडि है। यो भनेको हाम्रो HF भयो भनेको हाम्रो therefore F is equal to हामीले के लेख्न सकिन्छ ME4 by 8 epsilon naught square H3 1 by N1 square minus 1 by N2 square। ल यो खालको हाम्रो के आयो, रेडिएसन आयो। यसैले हामीले अर्को पनि के लेख्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले or F is equal to R1 by N1 square minus N by N2 square, where R is equal to ME4 by 8 epsilon naught H3, known as Rydberg constant है। यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दाखेरि रिडबर्ग कन्स्ट्यान्ट भनेर भन्न सकिन्छ है। ल यस्तो खालको निस्क्यो कि यो आरको भ्यालु किन भन्न सक्यो भन्दाखेरि यो भ्यालु यो मास हामीलाई थाहा छ नि त, हामीलाई के थाहा छ भन्दाखेरि एमको भ्यालु चाहिँ हामीले मास अफ इलेक्ट्रोन थाहा, इलेक्ट्रोनको चार्ज थाहा, एब्सोल्युट पर्मिएबिलिटीको भ्यालु थाहा, अनि हामीलाई अर्को के थाहा छ यो हाम्रो के हो प्ल्याङ्क कन्स्ट्यान्ट, यसको भ्यालु हामीले राखिदियौँ भने है, यिनीहरूमा हामीले यिनीहरूको भ्यालुहरू राखिदियौँ भने आरको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 1 पोइन्ट आरको भ्यालु चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 1.097 into 10 to power 7 meter minus second। हेरी यो खालको चाहिँ हाम्रो के आउँछ त भ्यालु आउँछ है। ल यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो के अरे फ्रिक्वेन्सी है, कति फ्रिक्वेन्सी चेन्ज हुन्छ त है यो एब्जर्प्सन र इमिसन हुँदाखेरि निकाल्न सकिन्छ। अनि जसलाई चाहिँ हामीले के भन्न सकिन्छ यो इक्वेसन, यो वाला इक्वेसन, यो इक्वेसनलाई यो वाला इक्वेसन छ भने यो वाला इक्वेसनलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि स्पेक्ट्रल हाइड्रोजन स्पेक्ट्रल, जसलाई चाहिँ स्पेक्ट्रल सिरिज भन्न सकिन्छ। यहाँ लेखौँ न, this equation gives the series of hydrogen spectra called spectral series। यो भोलि हामी हेर्छौँ स्पेक्ट्रल सिरिज भनेको के हो, हाइड्रोजनले दिने स्पेक्ट्रल सिरिज, यसको छुट्टै एउटा दामी खालको फिनोमिना छ है। हामीले आज चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि यो खालको इक्वेसन कसरी निकाल्यो, E1 minus E2 is equal to HF बाट हामीले कति फ्रिक्वेन्सीमा चेन्ज हुन्छ र यो आर भनेको हाम्रो के हो, रेबल्ट कन्स्ट्यान्ट हो, जसको भ्यालु चाहिँ हाम्रो यो आउँछ, हाम्रो यो रिबल्ट कन्स्ट्यान्टको भ्यालु। अनि यसरी हामीले के गर्न सकिन्छ, कति फ्रिक्वेन्सीमा चाहिँ कति अर्बिटबाट कति अर्बिटमा जम्प गरौँ भने है, कति अर्बिटबाट कति अर्बिटमा जम्प गरौँ भने हाम्रो यो फ्रिक्वेन्सी निकाल्न सकिन्छ। कति अर्बिट, अब यहाँ चाहिँ N1 छ, N2, N4, N5, कति अर्बिटबाट कति अर्बिटमा झऱ्यो भने त्यसको फ्रिक्वेन्सी, त्यसको इमिसन, त्यसको वेभलेन्थ है, F भनेको त हामीले C by lambda हो नि त, हो कि होइन? यो यसबाट पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसरी हामीले निकाल्न सकिन्छ। ल आजले यति नै। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले अब यसको स्पेक्ट्रल सिरिज अफ हाइड्रोजन चाहिँ अर्को नेक्स्ट पार्टमा म भनिसकेको छु, हजुरहरूले त्यो नेक्स्ट पार्ट आउँदैछ, हजुरहरूले त्यो गएर हेर्नु होला। र केही समस्या छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र हाम्रो गिफ्ट्स एजुकेसनको युट्युब र सरी फेसबुक र इन्स्टाग्राममा मलाई मेसेज गर्नु भने मसँग पर्सनली कनेक्ट हुन सक्नुहुन्छ। केही समस्या छ भने त्यहाँ पनि भन्न सक्नुहुन्छ, तल कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ। यो क्वान्टाइजेसन अफ इनर्जीको फुल प्लेलिस्टको लिङ्क चाहिँ तल छ है, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। Okay, thank you everyone.